सर्वप्रथम त भेटघाट.com लाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
नमस्कार, म राजेन्द्र दोबाली। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.com हेरिरहनुहुने सम्पूर्ण दर्शकवर्गहरूलाई म राजेन्द्र दोबालीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ तपाईहरुलाई मैले यो तपाईहरुले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो भनेको चाहिँ चल्ला निकाल्ने ह्याचरी मेसिन हो। आज विशेष गरेर तपाईहरुलाई म यसको विषयमा थोरै जानकारी गराउनेछु। म चाहिँ अहिले ललितपुर गोदावरीबाट तपाईहरुलाई मैले यो भिडियो बनाउँदैछु। योभन्दा अगाडि चाहिँ मैले लोकल कुखुरा सम्बन्धीको अन्य भिडियोहरू, खोर बनाउने तरिका, चल्लाहरू गर्ने तरिका, विभिन्न भिडियोहरू तपाईहरुलाई मैले लगाएको थिएँ भने आज चाहिँ तपाईहरुलाई म ह्याचरीबाट मेसिनबाट चल्ला कसरी निकालिन्छ, कुन तरिकाले हुन्छ, कस्तो तरिकाले काम गर्नुपर्छ, यसमा चल्ला कसरी निस्किन्छ भन्ने विषयमा तपाईहरुलाई म भिडियो देखाउनेछु। तपाईहरुले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, तपाईहरुले धेरै कुराहरू बुझ्नुहुनेछ। यहाँ तपाईहरुले देखिरहनुहुन्छ दुईटा मेसिन छ, एउटा सेटर भन्छ, एउटा ह्याचर भन्छ। यो दुईटामा एउटामा चाहिँ सुरुमा यो जम्मा 15,000 क्यापासिटीको मेसिन हो। यो 15,000 क्यापासिटीमा टोटल सुरुमा 5,000 अन्डा हालिन्छ पहिलो हप्ता, दोस्रो हप्ता 5,000 र तेस्रो हप्ता 5,000। र तेस्रो हप्ता पछिदेखि चाहिँ 18 दिन अथवा 20 दिन पछिदेखि चाहिँ हामीले एउटा मेसिनबाट यो अर्को मेसिनमा चाहिँ हामीले सार्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। अनि त्यो खाली भएपछि त्यो ठाउँमा चाहिँ फेरि अर्को 5,000 अन्डा हामीले लाउनु पर्ने हुन्छ। र यो अर्को मेसिनबाट चाहिँ हामीले 3 दिनमा चाहिँ त्यसमा चाहिँ 3 दिन 3 रातपछि चाहिँ त्यहाँबाट चल्ला निस्किन्छ। त्यसपछि तपाईँहरूलाई हामीले चाहिँ चल्ला निकालेर दिने हो। यो चल्लाहरू हामीले कसरी त्यहाँ अन्डा सारिन्छ, कुन तरिकाले गरिन्छ तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेछु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँहरूलाई चल्ला चाहियो भने मेरो कन्ट्याक्ट नम्बर 9803382326 मा कन्ट्याक्ट गर्नुहोला। र यो चाहिँ हामीले सुरुदेखिको अन्डा लगाएदेखिको तपाईँहरूलाई मैले चाहिँ चल्ला निकालेसम्मको भिडियो चाहिँ तपाईँहरूलाई मैले पटक पटक गरेर जोडेर यो चाहिँ तपाईँहरूलाई म देखाउनेछु। यो भिडियो तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेर्नुहोला है त। ल दर्शकवृन्द, अब हेर्नुहोस् है, यो अन्डालाई चाहिँ यसरी सेटिङ गर्नुपर्छ, यहाँ यसरी लाउनुपर्छ। ल हेर्नुहोस् है, अब म तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् है, यसरी लगाउने हो। ल हेर्नुहोस् है, यस्तो तरिकाले लगाउनुपर्छ। यहाँ चाहिँ 30वटा हुन्छ एउटामा, अनि 30 यहाँ 90वटा, 3टा क्यारेट जान्छ यसमा, 90वटा चाहिँ यसमा जान्छ। अब हेर्नुहोस् है, दुईटा भयो। अब फेरि यो एउटा त्यो पनि जान्छ यसमा, 90वटा जम्मा 90 दाना आउँछ एउटामा। ल हेर्नुहोस् यहाँनिर यसरी सेटिङ गर्ने हो अन्डा। त्यस पछाडिदेखि यो उता ट्रलीमा हाल्नुपर्छ। म तपाईँहरूलाई अहिले देखाउनेछु। ल हेर्नुहोस् है त, यो तरिकाले लगाउने हो। ल यसरी लगाइन्छ, नकाट है यसले बनाउने। अब यहाँ हेर्नुहोस्, अब म तपाईँहरूलाई देखाउनेछु। अब यहाँबाट यसलाई चाहिँ अब यसमा 90 दाना भयो। त्यसपछि हामी यो ट्रलीमा राख्छौँ सुरुमा। यो ट्रलीमा राखिसकेपछि यसमा 40वटा क्यारेट अट्छ। यो खालको 40वटा अट्नु भनेको 9 चौको 3600 दाना अन्डा चाहिँ यो भरि हुँदाखेरि 3600 दाना अट्छ। त्यसपछि चाहिँ नअटेको फेरि लगाएर यहाँभित्र मेसिनमा अनि हामी लगाउँछौँ। यो मेसिनमा लगाएको पनि तपाईँहरूलाई अहिले म देखाउनेछु। यहाँ चाहिँ सबैले हामीले अहिले यसरी चाहिँ भरि बनाउँदै लगाउँदै यो तलैमा लगाइदिउँ, यसरी लगाउने। यो तरिकाले यहाँ दुई दुई लाइन अट्छ, दुईटा दुईटा ट्रली अट्छ। यहाँ 3600 दाना अथवा 40वटा क्यारेट अट्छ। यो तरिकाले चाहिँ हामीले सुरुमा लगाउँछौँ। अन्डा लगाउँदाखेरि यसरी लगाउने हो। तपाईँहरूलाई म त्यसपछि यहाँ अन्डा लगाएको भिडियो पनि देखाउनेछु, यहाँभित्र मेसिनभित्र लगाएको। त्यस पछाडि माथिल्लोमा, माथिल्लो हो त्यहाँ, यसरी लगाइन्छ। ल हेर्नुहोस् है, अब यो ट्रलीलाई यतापट्टि फर्काउने, त्यस पछाडि मेसिनको ढोका खोल्ने, अनि मेसिनको ढोका खोलेपछि त्यसपछि मेसिनभित्र लगाउने। मेसिनभित्र पनि यस्तै खालको हुन्छ, तर त्यो चाहिँ धेरै धेरै अर्छ, लामो लामो हुन्छ ट्रली।
त्यो चाहिँ त्यसरी लगाउनु पर्छ। तपाईहरुलाई म त्यहाँ मेसिनभित्र लगाएको पनि अहिले देखाउनेछु। हो, तल्लैमा लाउँदा हुन्छ। यहाँ चाहिँ हामी काम गर्ने मान्छे चाहिँ धेरै छौँ, जनताहरू। फोटो ल तपाईहरुलाई अहिले म यहाँभित्र चाहिँ यहाँ जुन खाली छौ देख्नुभएको त्यो खाली खालीमा चाहिँ अहिले फेरि हामी लगाउनेछौँ। यहाँभित्र मेसिनभित्र लगाउनेछौँ अहिले हामी। ल हेर्नुहोस्, ल हेर्नुहोस् है त दर्शकवृन्द, ल हेर्नुहोस्। अब चाहिँ हामीले यो चाहिँ ह्याचरी मेसिन भयो, यसलाई चाहिँ ह्याचर भन्छ, यसलाई चाहिँ सेटर भन्छ। अब हामीले ल हेर्नुहोस् यो अन्डा चाहिँ हामीले यसरी सेट गरेको हुन्छौँ। अब आज हामी यो चल्लालाई जुन हामीले योभन्दा अगाडि मैले देखाएको थिएँ तपाईँहरूलाई, सुरुमा अन्डा लगाएको, अब यो अन्डा लगाएको 20 दिन भइसकेको छ कुनै, यो 3 हप्ताको छ, यहाँ 1 हप्ताको, 2 हप्ताको र 3 हप्ताको छ। त्यो भएकोले गर्दाखेरि 3 हप्ता अथवा 20 दिन भएको अन्डा चाहिँ आज हामी यहाँ 20 दिन भएको अन्डा चाहिँ हामी सार्छौँ अर्को मेसिनमा। अब यसरी अन्डाहरू चाहिँ चल्लाहरू निस्किन थालिसकेको, यहाँ चल्ला भुइँमा झरिसकेको छ, यसरी निस्किँदै गरेको छ। अब हामी यो अन्डालाई अब हामी यसमा सुरुमा ल्याउँछौँ, यो ट्रलीमा ल्याउँछौँ, त्यहाँबाट त्यो पछाडिदेखि यहाँ ल्याएर हामीले ट्रान्सफर गर्छौँ। कसरी गर्छौँ अब हामी देखाउनेछौँ तपाईँहरूलाई, हेर्नु होला। यस्तो फोल्डिङ गर्नुपर्छ, यसरी फोल्डिङ गर्नुपर्छ। त्यो गरेको म तपाईँहरूलाई देखाउनेछु। त्यसपछि हामी यो माथिल्लो मेसिनमा यो सेतो क्रेटमा हालेर हामी यो सेतो क्रेटमा हालेर माथिल्लोमा राख्नेछौँ। अब हेर्नुलाई त हामी कसरी गर्नेछौँ तपाईँहरूलाई म देखाउनेछु। यो सबै निकालिसकेपछि ल हेर्नुहोस्, यो सबै हामी यसमा ल्याउँछौँ, यहाँबाट यसमा ल्याउँछौँ। यसमा ल्याएपछि हामी यहाँबाट ट्रान्सफर गरेर पल्टाउनेछौँ। अब हामी देखाउँछौँ कसरी हुन्छ, हेर्नु होला है, तपाईँहरूलाई म देखाउँदै जानेछु। ल त्यहाँबाट निकाल्नु त। यो अन्डा भनेको चाहिँ 20 दिन आज भइसकेको छ र अलिअलि फुट्नु थालिसकेको छ। कतिवटा हो भने 17 क्यारेट, त्यहाँबाट 17 क्यारेट जम्मा। ल हेर्नुहोस्, यहाँदेखि हामीले यसरी निकाल्छौँ। यहाँनिर भिडियो बनाउँदा म निकाल्छु।
हाम्रो छ कि क्या होइन?
17वटा है। अब चाहिँ माथिको यो यिनीहरूको ल त्यस्तोबाट चाहिँ चल्ला निस्किसकेको छ, भुइँमा झरेको छ। यहाँ पनि अलिअलि अलिअलि फुट्नु थालेको छ, यता देखाउँदा यो अलिअलि फुटेको छ है। ल हेर्नु ल, यहाँ पनि अलिअलि फुट्नु छ। यो अलिअलि फुट्नु थालिसकेपछि 20-25% फुट्नु थालिसकेपछि हामीले निकाल्छौँ। यहाँको त फुटेर पनि अन्डै चल्ला निस्किसक्यो, भुइँमा झरिसकेको छ। यस्तो हुन्छ निस्किसकेकोहरू। अब अरू चाहिँ फुट्दै गरेकोहरू छ। माथि सिधो 7 नम्बर होइन, 7 नम्बर
अन्डा झरेछ त।
ल कति मिनट हो? 4 मिनट भइसक्यो। ल हेर्नु होला, यसरी अन्डाहरू चाहिँ फुट्नु थालिसकेपछि हामीले निकालेको हुन्छौँ।
फेरि फुटेछ त है यो।
यसरी यसलाई जब ट्रान्सफर गरिन्छ, पहिला त्यहाँबाट यो मेसिनबाट चाहिँ यो ट्रलीमा ल्याइयो, यहाँबाट अब यहाँबाट ट्रान्सफर कसरी गर्छौँ अहिले हामी ट्रान्सफर गरेपछि देखाउँछौँ तपाईँहरूलाई।
यो पनि
ल अब हामीले त्यहाँको अन्डा सबै सारेर सबैभन्दा आधी चाहिँ हामीले यो ट्रलीमा ल्यायौँ।
चिसो भइसक्यो यसलाई। ट्रलीमा राख्ने हो आज।
अब हामीले यसलाई एकछिन अब बन्द गरिदिन्छौँ। यो
ट्रलीमा
अब यो हामी एकछिन बन्द गर्छौँ, त्यसपछि मात्रै यसलाई पनि एकछिन बन्द गरिदिन्छौँ। यसलाई एकछिन बन्द फोटो खिच्ने यहाँभित्र पनि अहिले फिर्ता हुन्छ।
डाइरेक्ट ट्रलीमा लगाएर के गर्ने हो?
डाइरेक्ट भित्र भुइँमा अहिले चाहिँ
ट्रलीमा नराख्ने,
नराख्ने अहिले त। ल हेर्नुहोस्, अब यो चाहिँ हामीले यसरी यसरी पल्टाइन्छ, ट्रान्सफर गरिन्छ।
त्यसो पाए यतापट्टि आऊ,
अलिकति यो उतापट्टि ठोकियो थोरै।
तल खिच न,
ल
लेबलै मिलाउनु पऱ्यो, लेबलै मिलाउनु।
ल ल हेर्नुहोस्, यसरी गरिन्छ है।
अस्ति दुईजनाले भइहाल्छ त।
अब यो सर्लक्क यहाँ अन्डै अन्डा रह्यो, डरल्ल अन्डा रहन्छ।
चल्लो
यसरी चल्लो निस्किँदैछ, चल्लो जन्मिँदै गरेको छ। यो चाहिँ दुईवटा जन्मिसक्यो। अब यहाँ चाहिँ चल्ला चल्ला हुन्छ, अन्डाहरू यहाँ हुन्छ, खोस्टा हुन्छ। ल भित्र दुईजनाले यसरी ट्रान्सफर गरिन्छ। ल अर्कोलाई फेरि सुजाता चल्ला उसले म यहाँबाट देखाउँछु कि त यहाँ देखाऊ।
यो ठाउँमा कुन हाम्रो लगाएको होइन?
हो त्यहाँ माथिको हाल न, यहाँ पनि छ त। ल हेर्नुहोस् है, ट्रान्सफर भनेको चाहिँ यसरी गरिन्छ है। यहाँ एउटा क्रेट आयो, अब फेरि उसले यहाँबाट निकालेर लाउँदैछ। ल हेर्नुहोस् है त, यसरी ट्रान्सफर गरिन्छ दुईटा। अब यो सेतोले घप्प छोप्ने हो। यो छोपेपछि अब यसरी सर्लक्क पल्टाउने यसरी। ल हेर्नुहोस् है, सर्लक्क पल्टाउने तलैसम्म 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 पुर्याउ, तलैसम्म तलैसम्म। त्यसो भएपछि अब यो त फर्किन्छ, यो त्यो निलो क्रेट हरियो क्रेट निकालिन्छ, अन्डै अन्डा त्यहाँ हुन्छ। अनि यसलाई चाहिँ भित्र अर्को मेसिनमा राखिन्छ। ल हेर्नु, तरिका यस्तो छ। ल हेर्नु साथीहरू, कसरी निस्किन्छ भनेर।
यो त फुटेको रहेछ है। यसलाई चाहिँ यो भोलि उ गर्दाखेरि अन्डा सेट गर्दा हटाइहाल्नुपर्छ, यसले ओभरै पार्नुपर्छ।
ल अन्डा ट्रान्सफर यसरी गरिन्छ, अन्डा पल्टाइन्छ यसरी। 20 दिनसम्म यो मेसिनमा बस्यो। अब 2 दिन चाहिँ यो मेसिनमा बसेर त्यसपछि चल्ला निस्किनेछ। त्यो होइन, त्यहाँ त्यो पहिला भुइँमा राख्ने, त्यसपछि अनि यो 5-7वटा चाहिँ त्यहाँ राखौँ, त्यसपछि अनि ल हेर्नुहोस् है, यसरी घपलक्क छोप्ने हो माथिबाट, यसरी छोप्ने।
लेबल मिलेन कि
यो के अरे परसम्म पुगेको छैन। ल ल अब यस्तो हुन्छ। ल ल टक्क पल्टाउने, सर्लक्कै पल्टाउने, तलैसम्म पुर्याउ भुइँसम्म। ल हेर्नुहोस्, यसरी हुन्छ कार्यक्रम चाहिँ, यो तरिकाले पल्टाइन्छ। ल हेर्नुहोस्, अब फेरि तपाईँहरूलाई म अहिले अरू देखाउनेछु है त। ल अब चाहिँ हामी यहाँ फेरि ट्रलीलाई भित्र लाँदैछौँ। यताबाट देखाउँछु, यस्तो गर्नु यहाँनिर एउटा राखौँ। यतिको हावाले होइन, यतिकोमा राखेको चलिँदैन।
हावा छलिँदैन नि।
ल अर्कोलाई आधा आधा यो किन बाङ्गो जस्तो भएर तल मिलेको छैन कि कहीँ यहाँ नमिलेको रहेछ नि त टाढा। यहाँनिर
हुन्छ ल होला।
यसरी यहाँ पनि बसेन।
सकेन।
ल ल हेर्नुहोस्, हामीले चाहिँ ट्रलीमा यसरी राख्दैछौँ। यो ट्रलीमा यसरी राख्दैछौँ। अब यहाँ ती चाङ बनाउने, त्यसपछि फेरि यहाँनिर अर्को यसमा राख्छौँ। त्यसपछि हामीले तपाईँहरूलाई चल्लो निकालेर दिनेछौँ बिस्तारै बिस्तारै।
बिस्तारै गर्नु भाइ।
ल हेर्नुहोस् है, यहाँ ट्रान्सफर गरिएको तरिका। ए चल्लो निस्किँदैछ, यसै गरी निस्किँदै निस्किँदै कतिपय फुट्दै गरेकोहरू छ, निस्किँदै गरेको छ, यस्तो हुन्छ। ल है, अब ट्रान्सफर पल्टाउने तरिका
तिमीहरूले एउटा अन्डा पनि हाल्यो कि हालेन
माथि चाहिँ एउटा ल ल ल लगाऊ लगाऊ
हाम्रो त माथि छैन नि।
म
लगाउ न।
त उ भन्नु
ल हेर्नुहोस्, हेर्नुहोस्, टर्लक्कै यसरी पल्टाउने हो, टक्क यहाँ राख्ने हो। बत्ती लाइन गयो, लाइन जाँदाखेरि यसरी कराउँछ। ल हेर्नुहोस्, यहाँ लाइन जाने बित्तिकै यो चाहिँ अटोमेटिक छ, यो लाइन जाने गएपछि यसरी कराउँछ। त्यसपछि हामीले जेनेरेटर चलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ रात दिन लाइन जानु हुँदैन, तुरुन्तै लाइन जेनेरेटर चलाएर लाइन दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् है, यस्तो खालको छ। अब चाहिँ हामीले यहाँबाट फाइनल्ली ट्रान्सफर गरिसक्यौँ। अब यसलाई बन्द गर्छौँ, यसलाई पनि फेरि बन्द गरिदिन्छौँ। त्यसपछिदेखि हामी मेसिन चलाइदिन्छौँ। यो पनि हामीले बन्द।
त्यही भनेर कस्तो गरेर उ गर्नुको लागि हटाउनु हालेको केमिकल
ल त्यो पनि मेसिन चलाइदिउँ।
त्यही भएर छिटो गर्दै हाल्नुपर्छ कि अब
ल अब हाम्रो दुवै मेसिन चलो, बन्द गरेको
केमिकल हालिसकेको बन्द
हो।
माथि छिराउँदो रहेछ नि
ल ल हेर्नुहोस् है, अब हाम्रो यो चाहिँ सेटर भन्छ ल यो मेसिनलाई, यसलाई चाहिँ ह्याचर भन्छ। यहाँबाट जुन अहिले हामीले अन्डाहरू निकाल्यौँ, यो अन्डा मास्लोमा सारेको जति ठाउँ खाली छ त्यो खाली ठाउँमा चाहिँ अब हामी फेरि भोलि यो अन्डा, यो यहाँ भएको अन्डा फेरि हामी सेट गर्छौँ। यो भुइँमा भएको जति अन्डा छ यो अन्डा चाहिँ फेरि भोलि हामी यसमा सेटिङ गर्छौँ। त्यो जुन त्यो खाली ठाउँ छ, अब त्यहाँ सुरुमा हामीले 5000 हालेको थियौँ, तेस्रो हप्ता 5000, तेस्रो हप्ता 5000, आज लागेको हामीले 5000 अन्डा माथिल्लोमा सारियो। अब फेरि 5000 अन्डा भोलि यहाँ हालिन्छ। यसरी चाहिँ हरेक हप्ता चल्ला निस्किनुको अर्थ भनेको चाहिँ यसरी निस्किन्छ। तर 21 दिन 22 दिन पुरेर निस्किने हो। 20 दिनमा उहाँ सारिन्छ, अनि 21 दिन फेरि 22 दिनपछि त्यहाँबाट चल्ला निस्किन्छ। पछि शनिबार, आज बुधबार बिहिबार भयो, आज बिहिबार, भोलि शुक्रबार, पर्सि शनिबार निस्किन्छ त्यहाँबाट चल्ला। त्यो पनि म तपाईँलाई देखाउनेछु निस्केको पनि। अनि यो चाहिँ अब यहाँ हामीले टर्निङ अटो टर्न हुन्छ, अटो टर्न हुन्छ यो। ल हेर्नुहोस्, एक एक घन्टामा यो चाहिँ पल्टिन्छ। हेर्नुहोस् है, अब यो अहिले चाहिँ हामीले एकपटक चलाइदिन्छौँ, त्यसपछि एक एक घन्टामा यो भित्रको यसरी पल्टिन्छ अन्डा। हेर्नुहोस्, अघि हामीले सिधा बनाएर निकालेको थियौँ अन्डा यो टर्निङलाई, तर एक एक घन्टामा चाहिँ फर्किन्छ। ल हेर्नुहोस्, उता पल्टिने यता पल्टिने गर्छ एक एक घन्टामा, हरेक एक घन्टामा पल्टिन्छ। ल हेर्नुहोस्, उतापट्टि गयो फेरि यतापट्टि आउँछ। अब
बाहिर चाहिँ कहाँ पुगेको थियो?
यो चाहिँ माउ पोथीले चाहिँ खुट्टाले खेलाए जस्तो हुनुपर्छ।
बाहिर कहाँ पुगेको छ तिनीहरू पनि यहाँनिर।
अब यसलाई हेर्नु है, बन्द गरिदिने, आफ्नो आफ्नो तरिकाले अब आउँछ। अब आफै बन्द हुन्छ। यो फेरि यता आउँछ, 45 डिग्रीमा आउँछ, त्यसपछि ठ्याक्क बस्छ यो।
त्यो पल्लो मेसिन चाहिँ सफा गर्नु पर्थ्यो।
ल हेर्नुहोस् है, यहाँ अब यसरी पल्टेर अन्डा बस्छ, हरेक एक एक घन्टामा पल्टिन्छ।
यहाँनिर चल्ला होइन, एक हप्ताभित्र चल्ला गरेको होइन, सेट गरेर चाहिँ सबै भित्र निकालेर
ल हेर्नुहोस् यहाँ, अब चारमल माथि निस्किन्छ, त्यसपछि टक्क बस्छ। अब अलिकति माथि आउँछ र ठ्याक्कै यतिको ल बन्द भएर बस्छ। ल हेर्नुहोस् है, अब ठ्याक्कै 45 डिग्रीमा बस्छ, बन्द भयो। हरेक एक घन्टामा चाहिँ यसरी यो अटो टर्निङ भन्छ, यो चाहिँ एकपटक अन्डा उता फर्किने, एकपटक यता फर्किने हुन्छ। अनि हामीले यहाँनिर यसरी सबै कुरा तापक्रम मेन्टेन गरेको हुन्छौँ। तपाईँहरूले यहाँ देख्नुहुन्न, ल यहाँ देखियो होला, कालो जुन देख्नुभएको छ, यो कालो देखेको थर्मोमिटरमा चाहिँ 100 डिग्रीभन्दा माथि हुनु हुँदैन, 99देखि तल 99, माथि 100, 99 र 100को बिचमा हुनुपर्छ भने यो तापक्रम त्यति हुनुपर्छ भने यतापट्टि ह्युमिडिटी भनेको चाहिँ 85देखि 90मा हुनुपर्छ, 85देखि 90मा हुनुपर्छ ह्युमिडिटी चाहिँ।
म त टोइलेट जान्छु यहाँ।
यो दुवै तापक्रम पुग्यो भनेदेखि यो हिटरहरू बल्दैन, प्राइमरी हिटर सेकेन्डरी हिटर। बढी हिट भयो भने कुलिङ छ, अटो चल्छ, ह्युमिडिटी छ, सबै अटो सिस्टम चल्छ। तर अटो चल्छ चलेन भनेर हामीले हेर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चल्छ। अब यो चाहिँ अहिले भर्खर नयाँ अब सेट गरियो, अन्डा यता सार्यो। यसको पनि सेम छ, यसको चाहिँ टर्निङ हुँदैन, यसको चाहिँ तापक्रम र ह्युमिडिटी हुन्छ। अब यो अहिले कति डिग्री भयो भनेर चाहिँ अब तत्काललाई अहिले यहाँनिर 99 पुगेछ, 99.5 भएपछि यो दुइटै बलेको छ अहिले हिटरहरू। अनि यो 100 पुगेपछि यो दुइटै हिटर बन्द हुन्छ, प्राइमरी हिटर पनि सेकेन्डरी हिटर पनि दुवै हिटर बन्द हुन्छ, अटोमेटिक बन्द हुनुपर्छ। फेरि 99मा झऱ्यो भने, 98मा झऱ्यो भने, तापक्रम घट्यो भने फेरि अटोमेटिक बल्नुपर्ने हुन्छ, त्यस्तो हुन्छ। र अहिले यहाँनिर ह्युमिडिटी पनि 85 र 90को बिचमा छ। त्यो भएकोले गर्दाखेरि यो अहिले बलेको छैन। यदि यो बल्ने बित्तिकै यसको पछाडिबाट चाहिँ पानी झर्छ। ल हेर्नुहोस्, यहाँ पानी छ, यहाँबाट चाहिँ पानी झर्छ, यहाँ छ, यहाँबाट पानी यहाँ तल झर्छ। यो पानी चाहिँ यस तरिकाले यहाँ पानीभित्र झरिसकेपछि, यहाँ पानी झरेपछि यहाँभित्र पङ्खा छ, त्यो पङ्खाको बिचमा जाली छ, त्यो जालीमा चाहिँ पानी झर्छ र ताप के अरे अक्सिजन बन्छ। त्यसपछि ओभरफ्लो पानी चाहिँ यहाँबाट बाहिर निस्केर उता बाहिर जान्छ। मोटर यसरी चलिरहेको हुन्छ, फ्यानको लागि यो चाहिँ फ्यानको मोटर यो चलेको चलेको हुन्छ। यतापट्टि यसको यो भयो चलेकै, ल हेर्नु यसरी चल्ने हुन्छ। यो चाहिँ भेन्टिलेसन बेला बेलामा तापक्रम अनुसार मिलाइदिनु पर्ने हुन्छ। यसको ट्याक्कै अब एउटा हिटर मरिसक्यो, अर्को एउटा मात्रै बलेको छ, त्यो पनि अहिले मर्छ। अब यहाँ हामीले थोरै थोरै खोल्नु पर्ने हुन्छ, आवश्यक अनुसार भेन्टिलेसन खोल्नु पर्ने हुन्छ। र तपाईँहरूलाई यो मैले आजको जुन भिडियो देखाएँ, यो चाहिँ हामीले अन्डा 20 दिन भएपछि अर्को मेसिनमा सारेको भिडियो तपाईँहरूलाई मैले देखाएँ। अब फेरि तपाईँहरूलाई म चल्ला निकालेको, चल्ला कसरी निस्किन्छ त्यो पनि देखाउनेछु। त्यस पछाडि यो अन्डा कसरी सेटिङ गर्छ त्यसमा त्यो पनि देखाउनेछु, चल्ला निक्लेको देखाउनेछु। तपाईँहरूलाई यदि चल्ला चाहियो भनेदेखि चाहिँ मेरो कन्ट्याक्ट नम्बर 98033823 6मा कन्ट्याक्ट गर्नुभयो भने म नेपालैभरि, नेपालको 77वटा जिल्लामा चाहिँ तपाईँहरूलाई चल्ला डेलिभरी गर्नेछु। तपाईँहरूलाई चल्ला उपलब्ध हुनेछ। ल हेर्नुहोस्, मेरो यो लोकेसन भनेको चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 चौखेल, गोदावरी चौखेलमा आउनुभयो भने तपाईँहरूले यहाँबाट चाहिँ मेरो मेसिनबाटै चल्ला निकालेर लान सक्नुहुनेछ। तपाईँहरूलाई आफ्नो आफन्तहरूलाई चाहिँ यसरी व्यावसायिक रूपमा लोकल कुखुरा पालन गर्न चाहनुहुन्छ भने तपाईँहरू मसँग सरसल्लाह सुझावहरू लिन सक्नुहुनेछ भन्दै तपाईँहरूलाई फेरि म अब यो भोलि पर्सि निस्किन्छ चल्लाहरू निस्किँदै गरेको, चल्ला निकालेको, चल्ला कसरी निकालिन्छ, कसरी निस्किन्छ, सबै तपाईँहरूलाई चाहिँ त्यो मात्रै भिडियो हो, तपाईँहरूलाई भिडियो देखाउनेछु भन्दै अहिलेलाई चाहिँ तपाईँहरूलाई भिडियो यति नै देखाएँ। हस् त, धन्यवाद। अब चाहिँ फाइनल्ली हाम्रो यहाँ चल्ला निस्किसकेको छ, तपाईँहरूलाई अब म देखाउँछु। यो मेसिनबाट चल्ला निस्किसक्यो। यहाँ हेर्नुहोस् है, सब रेडी भइसक्यो, चल्लाहरू पुरा निस्किसकेको छ। अब हामी चल्ला कसरी निकाल्छौँ भनेर तपाईँहरूलाई म देखाउने छु, हेर्नु है त। अब यो ढोका खोलेँ मैले, ल ढोका खोलियो, चल्ला यसरी यहाँ रेडी भइसकेको छ। यो ढोकालाई माथितिर सारेर निस्केर राख। ल हेर्नु, चल्ला चाहिँ यसरी अब निस्केर रेडी भयो। अब यसमा छ चल्ला, यहाँ तल देखेको छ यो ट्रलीमा, यहाँ छ, यसमा छ, यहाँ छ चल्ला। अब पुरा निस्केर रेडी भइसक्यो। ल हेर्नुहोस्, चल्ला अन्डा निस्केर यस्तो भएको छ। अब हामी निकाल्छौँ,
सुतेछ त
अब हामी निकाल्छौँ चल्ला। हेर्नु होला तपाईँहरूले। ल हेर्नुहोस् है त। अब उत्रिन्छ त कार्टुनहरू, ल यहाँ विवेक यो यहाँ देखाउ त, यसो गरेर। अब यहाँ कार्टुनमा हामी कार्टुनमा
दाइ, यो झिक्नु मिल्दैन यसरी ट्रली नै।
ट्रली यहाँनिर राख्नु, यहाँनिर जाउँ है त एउटा चाहिँ। ल यसो गरेर यो ट्रली हामी यहाँ झाऱ्यौँ, अन्त बाहिर निकाल्छौँ।
पर राख्ने अनि गर्ने।
एकजनाले यहाँ निकाल्नु,
यो कसको हो?
यहाँ निकाल,
यो पनि हाम्रै होइन?
निकाल न यसलाई, उतालाई निकाल न, उता म यसलाई यहीँ निकाल्छु।
पल्टाउन आँटेको त।
होस् होस्, यहाँ हेर्नुहोस् न यसरी
ए हो,
यस्तो गर्ने, यस्तो गर्ने।
कति हाल्ने? 25 हो।
ल्याउ त यहाँ, यहाँ ल्याउ त पक्कै मलाई तिन चारवटा। अब हेर्नुहोस् है त साथीहरू, म यहाँ चल्ला निकाल्ने खालको। ल हेर्नु, अब यसरी चल्ला निकालिन्छ।
बुढो मलाई छिटो गरौँ यार, हाल्दै अब छिट्नै पऱ्यो भने।
यहाँदेखि देखाउँछ, देखिन्छ। 5 10
त्यो कस्तो चिकन धारो जस्तै भयो।
15 20
5
25 5
10
10 15
15।
20
उताभित्र झिक्नु न, धेरै भएको।
25
15।
5 5 10 15 20
भित्र उझालो नि।
25 5 10
एउटा कार्टुन बनाउनु पर्छ नि त दाइ।
15
कार्टुन चल्ला निक्लिँदै रहेछ भर्खर।
20 यता राख न
के दिन्छ नि उज्यालो।
25। यस्तो भयो। अब यहाँ हामीले तपाईँहरूलाई दुईवटा बोनस दिन्छौँ। यो चाहिँ फेरि भोलि, आज अहिले निकालेको हुन्छ, भोलि फेरि यसलाई हामीले फाइनल गर्छौँ, फेरि हामीले भोलि डबल गर्छौँ यसलाई। यसलाई चाहिँ यति मात्रै गरिएको छ। अब 5
यो चाहिँ लोकल कुखुराको चल्ला है।
10 15 20 25 5 10
यो चाहिँ
कतिवटा हालिसकेँ मैले, बिउ नबोलाउनु न मलाई।
25। ल यसरी हामीले निकाल्छौँ र तपाईँहरूलाई फेरि भोलि हामीले डबल गनेर मिलाएर हामीले यो 100 100 अब यसलाई पठाइँदैन, गर्मी सिजनमा हामीले फेरि पठाउँछौँ। अहिले चाहिँ हामी 70 70 वटा मात्रै पठाउँछौँ। यो गर्मीको बेलामा गाह्रो हुन्छ, त्यस कारणले गर्दाखेरि थोरै थोरै पठाउँछौँ यो बेलामा चाहिँ। ल हेर्नुहोस्, त्यसरी निकाल्छौँ हामीले। अब यसलाई खाली गर्छौँ, फेरि अर्को निकाल्छौँ।
के भइसकेको?
यसरी यस्तो गरेको भइन्छ।
कार्टुन बनाएर बुढो।
ल हेर्नु होला है, यो तरिकाले चाहिँ हामीले निकाल्छौँ।
उयो अन्डा राख्ने क्या, चल्ला निक्लिँदैछ।
यसरी सबैले यतापट्टि भाइ बहिनीहरूले गन्दै निकाल्दैछ। र यहाँलाई पक्र त यो फेरि। अब यसलाई यसलाई लु त एकैचोटि बाहिर निकाल्नु त नि, उतापट्टि बाहिर राख्नु।
यो चल्ला निक्लिँदै गरेको त नगर्नु न, यी निक्लिँदैछ।
कोही बेला त्यस्तो हुन्छ। ल बाहिर निक्ल्नु। 5,
त्यो कहाँको छ?
10,
यो चाहिँ हुँदैन होइन, यो हुन्छ, यो पनि।
15,
कहाँ छ?
20, यति छ, 25,
त्यो अस्ति नै हामीले युज गरेको क्या।
उता उता, 10, 15, 20, 25, यो दुईटा बोनस। ल यसरी हामीले तपाईहरुलाई चल्ला निकालेर दिनेछौँ। ल हेर्नु होला, यसरी चल्ला यसरी निकाल्छौँ। पुरै यहाँ चल्ला छ। अनि यसरी कार्टुनमा चाहिँ यस्तोमा चाहिँ राख्दै यसरी बनाउँदै बनाउँदै तपाईहरुलाई हामी दिनेछौँ।
यो दुईटा त हुने होला है। यहाँ हुन्छ
ल हेर्नुहोस्, तपाईहरुलाई आवश्यक पर्यो भनेदेखि मेरो कन्ट्याक्ट नम्बर 98033882 3सम्म कन्ट्याक्ट गर्नु होला।
यो दुईटा हुन्छ नि।
नेपालभरि डेलिभरी हुनेछ है त। यसरी चल्ला निकालेर तपाईहरुलाई हामी दिनेछौँ।
यो अन्डा, यो अन्डा।